धुर्मुसले पैसा उठाउनु पाइन्छ? चन्दा आतंक बढी भयो, कमाएर खाने दाउ हो धुर्मुसको। फेरि सिधा कुरा, धुर्मुसले किन सर्वत्र आँसु चुहाउँदै हिँड्ने? चन्दा आतंक बन्द गरौँ। जसले समाजसेवा गर्न चाहन्छ आफ्नो व्यक्तिगत खर्चले गर्नुपर्छ है, आफ्नो कमाइले गर्नुपर्छ। अर्काको मागेर आफ्नो गुजारा नै त्यसैले चलाउने अनि समाजसेवा हुन्छ? सरकार छ होला नि त त्यसमा, भोट हालेका जनप्रतिनिधि होला नि। सुकुम्बासीका बस्ती पनि तिनले बसाल्नुपर्छ, सडक पेटीका व्यक्तिलाई भात पनि तिनले खुवाउनुपर्छ, बिरामीको उपचार पनि तिनले गर्नुपर्छ, अनि रङ्गशाला बनाउने जस्ता विकासका काम पनि तिनले गर्नुपर्छ। चितवनमा रङ्गशाला बन्यो भनेर मेरो विरोध होइन, रङ्गशालाको विरोध होइन, बेठिक ठाउँमा बन्यो, चितवनकै अर्को ठाउँमा जमिनमा बन्छ भने पनि म विरोध गर्दिनँ। तर विकास भनेको त्यहीँ मात्रै थुपार्नुपर्छ भन्ने म भन्दिनँ के, अरू जिल्लाकाले पाउनु पनि मेरा लागि बराबर हो। तर सारा जिल्लाका नागरिकहरूको पैसा चाहिँ चोरेर लगेर चितवनमा थुपारेर विश्वविद्यालय 10 खर्बको विश्वविद्यालय नष्ट गर्न त म दिँदै दिँदिनँ। अर्काको पैसा खोज्दै खोज्दै होइन, अर्कैको नाममा बन्ने रङ्गशाला छ, अर्काको पैसा खोज्दै खोज्दै आधी आफूले खाने आधी अलिकति लगाए जस्तो गरेर देखाउनेलाई समाजसेवा भनिन्छ के भन्छ म त्यो जान्दिनँ है। मैले भन्न खोजेको मात्रै के छ भने त्यहाँ धेरै ठुलो सम्पत्ति नष्ट हुँदैछ। अर्को कुरा, भरतपुर महानगरपालिकाको लगानीमा भनेर लेखिएर रङ्गशाला बन्दैछ भनेपछि धुर्मुसले किन सर्वत्र आँसु चुहाउँदै हिँड्ने र त्यही जमिन नष्ट गर्नुको कारण के हो त्यो म खोजिरहन्छु। अहिले चर्चा आएको पनि होइन, बिचमा सेलाएको पनि होइन, बारम्बार धुर्मुसलाई जानकारी दिने काम मेरो तर्फबाट गरेको गरेको छु।
दर्शकवृन्द, यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फेरि विवादतिर तानिएको हो कि भन्ने सामाजिक सञ्जालमा धेरै टिका टिप्पणीहरू पनि भइरहेका छन्। पछिल्लो समय निर्माण भइरहेको रङ्गशाला अब निर्माण गर्न अझै रकम चाहियो भनेर पूर्व पश्चिम धुर्मुस सुन्तली लाग्न थाले भनेपछि फेरि विवाद चुलिएको जस्तो लाग्छ मलाई। र यतिखेर कुराकानी गर्नको लागि हामीसँग तारा बराल हुनुहुन्छ। ताराजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ तपाईँको अभिव्यक्तिहरू हेर्छौँ, धेरैले विकास विरोधी तारा बराल फेरि आइन् भन्छन् नि, के भन्नुहुन्छ?
यस्तो हो कि अब विकास विरोधी भन्न व्यक्तिहरूले विकास र विनाश के हो भनेर पहिले परिभाषा बुझ्नु पर्यो होइन। विकास केलाई भनिन्छ, विनाश केलाई भनिन्छ? एकदमै ठुलो सम्पत्ति नष्ट गरेर सानो सम्पत्ति बनाउनलाई विकास भनिन्छ म जान्दिनँ के है। अर्काको पैसा खोज्दै खोज्दै होइन, अर्कैको नाममा बन्ने रङ्गशाला छ, अर्काको पैसा खोज्दै खोज्दै आधी आफूले खाने आधी अलिकति लगाए जस्तो गरेर देखाउनेलाई समाजसेवा भनिन्छ के भन्छ म त्यो जान्दिनँ है। मैले भन्न खोजेको मात्रै के छ भने त्यहाँ धेरै ठुलो सम्पत्ति नष्ट हुँदैछ। अर्को कुरा, भरतपुर महानगरपालिकाको लगानीमा भनेर लेखिएर रङ्गशाला बन्दैछ भनेपछि धुर्मुसले किन सर्वत्र आँसु चुहाउँदै हिँड्ने र त्यही जमिन नष्ट गर्नुको कारण के हो त्यो म खोजिरहन्छु। अहिले चर्चा आएको पनि होइन, बिचमा सेलाएको पनि होइन, बारम्बार धुर्मुसलाई जानकारी दिने काम मेरो तर्फबाट गरेको गरेको छु।
अब भनौँ न, धुर्मुस सुन्तलीलाई पछिल्लो समय हेर्ने दर्शकहरूले विभिन्न किसिमका विकासका परियोजनाहरू उनीहरूले ल्याए, काम गरेर देखाएका पनि छन्, धेरैले मानेका पनि छन्। तपाईँले चाहिँ धुर्मुस सुन्तलीलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, धुर्मुस सुन्तलीले पहिले बस्ती बसालेको बेला मैले पनि विरोध गरेको थिइनँ, तर पनि मैले के भनेको छु भने फेसन भयो क्या चन्दा। अब चाहिँ मेरो खुल्ला रूपले आह्वानै के हुन्छ भने चन्दा आतंक बन्द गरौँ। जसले समाजसेवा गर्न चाहन्छ आफ्नो व्यक्तिगत खर्चले गर्नुपर्छ है, आफ्नो कमाइले गर्नुपर्छ। अर्काको मागेर आफ्नो गुजारा नै त्यसैले चलाउने अनि समाजसेवा हुन्छ? सरकार छ होला नि त त्यसमा, भोट हालेका जनप्रतिनिधि होला नि। सुकुम्बासीका बस्ती पनि तिनले बसाल्नुपर्छ, सडक पेटीका व्यक्तिलाई भात पनि तिनले खुवाउनुपर्छ, बिरामीको उपचार पनि तिनले गर्नुपर्छ, अनि रङ्गशाला बनाउने जस्ता विकासका काम पनि तिनले गर्नुपर्छ है। नागरिकहरू बाँच्नका लागि यस्तो आक्रान्त भइरहेको बेलामा बेरोजगार छ दुनियाँ, अनि रुँदै रुँदै तेस्रो पक्षको व्यक्ति गएर त्यो पैसा बटुलेर समाजसेवा पनि हुँदैन, विकास पनि हुँदैन।
भनेपछि रङ्गशाला बन्दैछ भन्ने खालको तपाईँको टिप्पणी भएन, यो रात जस्तो किसिमले भनौँ न एउटा सहयोग कलेक्सन भयो भन्ने किसिमको मात्रै तपाईँको आपत्ति?
सबै कुरामा आपत्ति। रङ्गशाला त्यो जमिनमा बनाइने हुँदैन थियो, रङ्गशालाको विरोधी होइन म है। धुर्मुसलाई मसँग फाइल छ कि अर्को जमिनमा, अर्को जमिनसँग चाहिँ त्यो रङ्गशालाको जमिन सट्टापट्टा गरिएको छ। सट्टापट्टा गर्नुभन्दा त्यो त्रिभुवन के अरे कृषि विश्वविद्यालयलाई नटुक्राइकन त्यहाँ जे जे थियो त्यसलाई छुँदै नछोइकन अर्को जमिनमा धुर्मुसको रङ्गशाला बन्थ्यो है। अर्को कुरा, त्यस्तो राम्रो फर्टाइल ल्यान्ड नेपालको एक मात्रै, नेपालभरिमा सबैभन्दा बढी धान फल्ने जिल्ला भनेर चितवन भनिन्छ, त्यति उर्वर माटोमा एउटा कृषि अनुसन्धानका लागि भनेर छुट्याएको जमिनमा क्रिकेट रङ्गशाला बनाउने होइन। क्रिकेट रङ्गशाला भनेको त त्यही नारायणीले बगाउँदै तल लगेर बनेको बगर छ क्या मेघौलीतिर, त्यही जमिनमा पनि रङ्गशाला बन्थ्यो, गिटी बालुवाले भरेर पनि रङ्गशाला बन्थ्यो होइन। अनि अहिले चाहिँ त्यो उल्टो तरिकाले मलाई चाहिँ विकास विरोधी भन्नुभन्दा त्यो कस्ता व्यक्तिले भने त्यो तपाईँहरूले छान्नुहोस्, मलाई डर छैन क्या। मलाई गालीसँग इज्जत त्यो उनीहरूले भनेका नेगेटिभ वडहरूले मेरो इज्जत जान्छ भनेर मलाई डर छ।
होइन, जस्तो तपाईँका अगाडिका अभिव्यक्तिहरू पनि हामीले हेरिरहेका थियौँ, बिचमा डोजर पनि चलेको थियो त्यो ठाउँमा होइन, तर फेरि काम त निरन्तर अगाडि बढिरहेकोले गर्दाखेरि त्यहाँ त केही त्रुटि छैन जस्तो देखिन्छ, तर तपाईँ त फाइलै पेस गर्छु भन्ने चाहिँ तरिकाले आउनुभयो भन्छन् नि त।
यस्तो त्रुटि भनेर त्यो डोजर चल्नुको र मैले बोल्नुको अर्थ फरक छ। डोजर चलाउने बेलासम्म मलाई पनि धुर्मुसले कृषि क्याम्पसको जग्गामा बनाएको भनेर थाहा थिएन है। अनि धुर्मुसले के गरेको छ भने वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना निकाल्दा त्यो जमिनमा बनाउने भनेर किटान गरेकै छैन, वडा नम्बर मात्रै तोकेको छ। पुलिस अगाडि नैदेखि उनीहरूको अर्कै छ के, मान्छेले थाहा पाए त्यो चाहिँ विश्वविद्यालयको जमिन हो भनेर थाहा पाए भने विरोध गर्छन् भनेर लुकाइएको छ कुरा है। त्यो डोजर चल्दाखेरि के गरेका रहेछन् भने त्यो विश्वविद्यालयको वरिपरि बाटो, त्यो बाटोले चाहिँ हाम्रो जमिन काट्नु हुँदैन, विश्वविद्यालयको मात्रै जमिन काटिनुपर्छ रङ्गशालाको वरिपरिको बाटोले भनेर विरोध गरेका रहेछन्। अनि बाटो हाल्दाखेरि यताको जमिन आधा यताको जमिन आधा पार्ने चलन हुन्छ नि, हो त्यो गरे बापत चाहिँ उनीहरूले हाम्रो जमिन आधा पार्न पाउँदैन भनेर भत्काइदिएको रहेछ क्या। त्यति उनीहरूको अरू कुरा केही पनि होइन। तर मेरो चाहिँ कुरा त्यहाँदेखि थाहा पाएपछि के हो भने विश्वविद्यालयको जमिन नष्ट गरेर त्यहाँमाथि देशको एकमात्रै कृषि तथा पशु अनुसन्धान केन्द्र छ है। त्यहाँ चाहिँ नेपालभरिका लागि वितरण हुने बिउ बिजन पशुको पनि अन्नको पनि उत्पादन हुने ठाउँ छ, फलफुलको पनि जडीबुटीको पनि है। अनि विश्वका अरू विश्वविद्यालयहरू हेर्नुहोस्, 1000 बिघाभन्दा कम जमिनका विश्वविद्यालय कहीँ छैनन्, खोजी गर्नुहोस्। अरू विश्वविद्यालय जस्तो होइन, कृषि तथा पशु अनुसन्धान केन्द्रको विश्वविद्यालय भनेको त्यहाँका पढ्ने विद्यार्थीले हरेक कुराको प्र्याक्टिकल जमिनमा गएर फिल्डमा गएर गर्नुपर्छ। पशुको पढ्नेले पशुमै गएर गर्नुपर्छ होइन, कृषिको पढ्नेले कृषिमै गएर पढ्नुपर्छ। तपाईँ हामीले अरू विश्वविद्यालयमा पढ्दाखेरि जनरल आर्ट्सहरू पढ्दाखेरि पो कम्प्युटरमा र पेपरमा गरेर हुन्छ प्र्याक्टिकल, त्यहाँ त हुँदैन नि। कम्प्युटरमा प्र्याक्टिकल गरेर भैँसीलाई कसरी फर्टिलाइज गर्ने होइन, उन्नत जातको भैँसी कसरी निकाल्ने, बोका कसरी निकाल्ने भन्ने हुन्छ र? हो त्यो केन्द्र थियो क्या त्यहाँ। धेरैले बुझ्नु भएको छैन, नबुझ्नेले विरोध गर्नुभयो, रङ्गशालाको नाम पहिले सुन्नुभयो, तर त्यहाँभित्र कस्तो सम्पत्ति थियो है, त्यो विश्वविद्यालयको महत्त्व कस्तो थियो, देशमा योगदान कस्तो थियो भनेर धेरैलाई थाहा थिएन। तर गत वर्ष जतिजनाले विरोध गर्नुभयो नि, अब गत वर्ष लगभग 90% विरोध गर्नुभएको थियो भने अहिले चाहिँ 10-20% मात्रै विरोध गर्नुभएको छ। जुन गत वर्ष मैले दिएको अभिव्यक्ति नबुझ्नेले नसुनेकाले गर्नुभएको छ है, नयाँ व्यक्तिले के, सबैले सुनेको हुँदैन कुरा, तर बिस्तारै क्रमशः बुझ्नुहुन्छ। गाली गर्नेलाई पनि अहिले हामी रिसाउनु हुँदैन, यो बुझाउने मौका हो कि हाम्रो है। उहाँहरूले बुझ्नु भएन, आक्रोशमा आउनुभयो, गरेको कतिले लगानी गरेको छ, मेरो लगानी डुब्न पाउँदैन भन्ने होला, तर अबदेखि लगानी गर्दाखेरि बुझेर गर्नुपर्ने रहेछ भनेर ज्ञान पनि बुझ्नुपर्छ नि त उहाँहरूले।
तर तपाईँले भनिरहेका अभिव्यक्तिहरू त्यहाँका स्थानीय र विज्ञहरूलाई पनि त जानकार छन् होला नि त, किन तारा बराल नै उफ्रिनु पर्ने, किन उनीहरू चाहिँ चुप लागे, के छ यो सेटिङ हो भित्र?
एउटा कुरा त्यहाँका ठुला ठुला व्यक्तिहरू पहिल्यै त्यहाँ एक प्रकारले इमेज बेचिसक्नुभयो, किनभने पहिले बुझ्नु भएन, मेरो जस्तो खोजे त म भन्छु धेरैजनाले गर्नुहुन्न होइन। अनि त्यहाँ के भयो भने त्यो पुराण लगाएर पैसा सङ्कलन गर्ने क्रममा सबजना मेरो फोटो आउँछ भनेर गएर फोटोमा देखिनुभयो। त्यसभन्दा पछाडि यो इस्यु उठ्यो, उठेपछि त्यहाँका ठुला ठुला मानिएका भनिएका व्यक्तिहरू चाहिँ एक खाले इमेजमा गइसक्नुभयो। अब उहाँहरू विरुद्ध म चाहिँ के हो भने हिजो उल्टो बुझेर रहेछु, आज सुल्टो बुझेर भने नि म चाहिँ बोलिहाल्छु होइन, जे बोले जे बुझेको छ। तर मानिसहरू एउटा कुरो के हुन्छ भने प्रतिक्रियासँग गालीसँग डराउँछ है, तर राष्ट्रका लागि चाहिने कुरा बोलिरहेको छ भने मैले मेरो घर बनाउ त भनेको छैन नि त, मेरो घर बन्नुपर्छ भनेको छैन, धुर्मुसले कमाउन पाउँदैनन् भनेको छैन, देशमा ठुलो सम्पत्ति नष्ट हुँदैछ भनेर बोलेको छु भने राष्ट्रका लागि बोल्दाखेरि बोलेको गालीमा मलाई मतलब छैन के, तर सानो गालीसँग पनि डराउनुहुन्छ सानो चित्त हुने मान्छेहरू, त्यसरी डराउनुहुन्छ भने छुट्टै कुरा हो। तर यदि मैले गल्ती गरेर रहेछु भने त सम्पूर्ण समुदायलाई, त्यहाँको नगरपालिकाका प्रमुखहरूलाई, धुर्मुसलाई मलाई अदालतमा लाने जिम्मेवारी त कानुनले खुला छोडिदिएको छ नि त, किन मेरो जवाब दिनै उहाँहरू चाहनुहुन्न त? त्यो पनि खोजी गर्नुहोस् न।
तर तपाईँ पनि त्यो ठाउँमा गएर किन यी डकुमेन्टहरू सबमिट गरेर यस्तो छ है भनेर भन्न सक्नुहुन्न त?
म त्यहाँ गएर गोप्य रूपमा गरिरहँदाखेरि उनीहरूले यसरी मिचिरहेका छन् नि। एक वर्ष भयो मैले आवाज उठाएको, पत्रकार सम्मेलन गरेछ है, त्यति गर्दाखेरि पनि धुर्मुसले आँसु झार्दै मिच्दै गरेको छ भने त्यहाँ गएर मैले मुद्दा अल्झाएपछि म बोल्न पाउँदिनँ। फेरि अर्को कुरा सुन्नुहोस्, तर दुनियाँ मान्छे फस्दै हुन्छ नि। मैले भनेको त्यहाँ मुद्दा लडेर त्यो फर्काउनै पर्छ भन्ने मेरो मात्रै दायित्व छैन, पब्लिकको दायित्व के हुन्छ पहिले कुरा पनि बुझाउनुपर्छ। र नेपाल जस्तो देशमा चाहिँ कानुनी रूपले लडेर न्याय पाइन्छ सत्यका लागि बोल्ने मान्छे भनेर मलाई आशा पनि लाग्दैन। र फस्ने व्यक्तिहरूलाई मैले जोगाइरहेको छु अहिले है। धुर्मुसले फसाइराख्नु भएको छ, नगरपालिकाको लगानीमा भनेर रङ्गशाला लेखिएको छ, धुर्मुसले किन आँसु झार्ने? धुर्मुस त रेणु दाहालको ठेकदार मात्रै हो अहिलेलाई है, उहाँको नाम त कहीँ पनि छैन। अनि उहाँले पैसा किन उठाउने? जसले ठेक्का दियो नि त्यो व्यक्तिले त्यहाँ रड चाहिन्छ कि सिमेन्ट चाहिन्छ कि गिटी चाहिन्छ कि बालुवा चाहिन्छ कि होइन पैसा चाहिन्छ कि त नगरपालिकाले बेहोर्नुपर्छ। एउटा कुरो नगरपालिकाले बेहोरेन मात्रै भनेर होइन, बेठिक काम बेठिक ठाउँमा भयो भनेर म त धेरै कुरामा बोल्दैछु। धुर्मुस त धुर्मुसले त नगरपालिकाको लगानीमा बन्ने भनेर लेखिएको रङ्गशालामा धुर्मुसले पैसा उठाउनु पाइन्छ? चन्दा आतंक बढी भयो, कमाएर खाने दाउ हो धुर्मुसको, फेरि सिधा कुरा होइन भने मैले उहाँसँग फोनमा बोल्दाखेरि पनि उहाँले वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना चाहिँ अस्ति साउनमा कहिले मात्रै निकाल्नु भयो, जुन काम गर्नुभन्दा 35 दिन अगाडि निकाल्नु पर्थ्यो थाल्नुभन्दा है। अनि किन त्यसो गरेको भने लयरहरूले काम थालेपछि विरोध आउँदैन, मिचेर गर्न पाइन्छ भनेर भन्ने खालको हिन्ट्स दिनुभएको छ क्या उहाँले है। त्यति गरी गरिकन नागरिक पेल्ने एउटा कुरा। अर्को कुरा चाहिँ पोहोर उहाँले त जमिन सम्याएर पुराण लगाएकै बेला मैले बोलिदिएँ हो नि, त्यो बारेमा भोलि पर्सि प्रश्न चिन्ह खडा हुन्छ भने के रहेछ त बुझ्छु भनेर उहाँले बुझेको थिएन भने खोजी गर्नु पर्थ्यो कि पर्दैन थियो है। अनि बेलामा जानकारी दिँदा किन गर्नु भएन भन्दाखेरि होइन दिदी मलाई नेताले फसाए भन्नुभयो उहाँले है, छ रेकर्ड। अनि नेताले फसाए पोहोर त फसाएछन् रे, मैले जानकारी दिएपछि तपाईँले किन खोजी गर्नु भएन त? अब त फसाएको बुझी बुझिकन अब तपाईँ फस्दै हुनुहुन्छ, नेता त जोगिन्छन्। नेता कहिले मैले भनिसकेको छु पटक पटक, नेपालमा नेता मर्दैनन् पनि पर्दैनन् पनि काहीँ पनि। जो अर्को व्यक्तिलाई पन्साइदिन्छन् उनीहरू चोखा रहन्छन्। अब तपाईँले यो चन्दा आतंक फैलाउनुभन्दा, अब जतासुकै घनघन गर्नुभन्दा तपाईँहरूले मलाई फसाउनु भएछ, गैर कानुनी काम रहेछ, म गर्दिनँ भनेर छोडिदिनु, तपाईँको साथ म पनि दिन्छु, धुर्मुसलाई फसाइएछ भनेर। तर आजका दिनदेखि पनि अगाडि काम बढाउनु भने तपाईँले जानी जानी नागरिक फसाउँदै हुनुहुन्छ, जानी जानिकन जनताको पसिना बटुलेर खाँदै हुनुहुन्छ है तपाईँले भनेर मैले त्यति राम्रो भनिदिँदा फेरि अहिले किन अगाडि बढ्नुभयो त उहाँ?
जस्तो भनौँ न, तपाईँको अभिव्यक्ति हामीले हेरेका थियौँ, अब सङ्कटाको दान जस्तो दान मात्रै दिनुहोस् भन्ने कुरा गर्दै गर्दा यो 3 करोड नेपालीले पचाउँछन् त्यो कुरालाई, के लाग्छ?
पचाउनुहोस् नपचाउनुहोस्, पटक पटक चन्दा आतंक। अनि अर्को अर्जुन भूषाल भन्ने भाइ पनि त्यहाँ लागेका छन् है, लागेका रहेछन्। के भनेको छ भने नेपालगञ्जका जनताहरू त कति भाग्यमानी कति भाग्यमानी, धुर्मुस र ऊ चाहिँ अर्जुन भूषाल चाहिँ त्यहाँ मागी खान गयो भनेर नेपालगञ्जका जनता भाग्यमानी हुन्छन्? आखिरीमा नेपालगञ्जका जनताको पैसा बटुलेर चितवनमा ल्याएर खन्याउनु नेपालगञ्जका जनता कसरी भाग्यमानी हुन्? त्यसै इमोसनमा व्यक्ति पारेर है अनि ल्याएर त्यो बालुवामाथि पानी खन्याएको भन्छ नि, त्यसो गरिदिन पाइन्छ? चाहिने ठाउँमा बनेको थियो भने एउटा कुरो हो, तर धुर्मुसले 77 जिल्लाका कोठा बनाए पनि, 7 प्रदेशका कोठा बनाए पनि रङ्गशालाले त विश्वविद्यालयकै जमिन सकेको छ नि त, 77 जिल्लामा कोठा बाँडिएको छैन नि। अनि 77 जिल्लाको म त अब सबैलाई के भन्छु भने तपाईँहरू पटक पटक फस्नुहुन्छ, सम्पूर्ण जिल्लाका नागरिकले आफ्नो जिल्लाको लागि मात्रै लगानी गर्नुहोस्, देख्नुहुन्छ के हुँदैछ भनेर, कहाँ के हुँदैछ, कहाँको मान्छेसँग पैसा मागिया छ के है। तर थाहा नपाइकन किन तपाईँहरू इमोसनमा आउनुहुन्छ भन्दा उहाँहरूले यस्तो जुरुक जुरुक उचाल्नु भएको छ, गायक पनि त्यहीँ लाग्ने होइन। अनि त्यो पहिले पहिले पनि अलिकति यो कमाएर उठाउन पल्केकै हुन् अर्जुन भूषालहरू पनि है। अब त्यसको डिटेल चाहिँ के रहेछ, मलाई आज मात्रै धेरैवटा मेसेन्जरबाट अर्जुनको खोजी गर्नु पर्यो, किनभने पहिले पनि के के गरेछ भन्नुभएको छ, त्यो तपाईँहरूले पनि खोजी गर्नु, म पनि गर्छु। यदि गैर कानुनी काम गरेर मान्छेलाई फसाउने उठाएर खाने काम गरेर रहेछ भने तपाईँहरूले मलाई पनि नछोड्नु, हामीले कसैलाई पनि छोड्नु हुँदैन। देश धेरै बिग्रेर गइसक्यो कि, यो फेसन भइसक्यो।
जस्तो कि ताराजी, तपाईँ त त्यही ठाउँको मान्छे, आफ्नो ठाउँमा रेल आउँदाखेरि मान्छेहरू 2-3 दिन त सुत्दैनन्, तपाईँ त रेल आयो भनेर पो होइन, रेल नआओस् भनेर पो सुत्नुहुन्न भन्ने कुरा आयो।
हजुर होइन, म के भन्छु, चितवन जिल्लामा रेल आयो भने म खुसी हुन्न। त्यो चितवन जिल्लामा यातायातको असुविधा छैन, त्यो रेल पहिले हुम्ला जुम्लामा पुर्याइदिउँ न, म त्यता खुसी हुन्छु के। सबैतिर समानान्तर तरिकाले विकास गर्नु पर्यो नि।
भनेपछि रङ्गशाला गलत ठाउँमा निर्माण गरिँदैछ भन्ने कुरा आयो।
चितवन त राजधानीको दोस्रो विकसित जिल्ला हो है, त्यहाँमाथि चितवनमा रङ्गशाला बन्यो भनेर मेरो विरोध होइन, रङ्गशालाको विरोध होइन, बेठिक ठाउँमा बन्यो। चितवनकै अर्को ठाउँमा जमिनमा बन्छ भने पनि म विरोध गर्दिनँ, तर विकास भनेको त्यहीँ मात्रै थुपार्नुपर्छ भने म भन्दिनँ के। अरू जिल्लाकाले पाउनु पनि मेरा लागि बराबर हो, तर सारा जिल्लाका नागरिकहरूको पैसा चाहिँ सोरेर लगेर चितवनमा थुपारेर विश्वविद्यालय 10 खर्बको विश्वविद्यालय नष्ट गर्न त म दिँदै दिँदिनँ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँसँग हातमा फाइल पनि मैले देखेका थिएँ, सरसर्ती यो फाइल के छ र यो फाइल कसका लागि देखाउँदै हुनुहुन्छ एकताल देखाइदिनु।
कसका लागि भन्नाले मैले चाहिँ अब यो तपाईँहरूले पक्का खोजी गर्नुहुन्छ भनेर बोकेको र सम्पूर्ण जो नागरिकहरू फस्दै हुनुहुन्छ हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयले त्यो जग्गा कसरी दियो भनेर मैले निवेदन हालेर माग गरेको फाइल हो है, छाप हानेको फाइल छ। अब उनीहरूले दिएकोमा चाहिँ यहाँ चाहिँ भरतपुर नगरपालिकाले जग्गा माग गरेको छ, विश्वविद्यालयले जग्गा दिएको छैन है। अब त्यो कृषि विश्वविद्यालयको एकजना उपकुलपति र भरतपुरको मेयरको सिग्नेचर छ, कृषि विश्वविद्यालय के अरे यहाँको जसको नाममा जग्गा छ उहाँको सिग्नेचर छैन, टियुको नाममा जग्गा छ है। अनि यो नगरपालिकाको प्रमुखको हो, यो चाहिँ त्यहाँको कृषि विश्वविद्यालयको चाहिँ उपकुलपतिको होइन। अब त्यहाँ जमिन दिँदाखेरि के हुन्छ एउटा चलन भने त्रिभुवन विश्वविद्यालयको सिनेटले क्याबिनेटले पास गर्नुपर्छ, त्यो पनि गरेको छैन। 3 जना व्यक्तिले त्यसरी जग्गा दुरुपयोग गर्न पाइँदैन। म त सरकारी जग्गा खोजी गरेर त 70 सालदेखि हिँड्ने मान्छे हो र यो अहिलेको बालुवाटार ललिता निवासदेखि लिएर सबै कुरा मेरो काण्डबाट आएको हुन्। मैले तपाईँहरूलाई पहिले यसरी पब्लिकली हिँडेको थिइनँ, म घर घरमा व्यक्ति व्यक्तिमा गएर काम बनोस् मेरो नाम चाहिँदैन भनेर हिँडेको मान्छे हो। सर्वोच्च अदालतबाट मुद्दा पनि जितेको। जुन प्रायोजनका लागि सरकारी जग्गा छुट्याइएका छन्, त्यही प्रायोजनमा प्रयोग हुनुपर्छ भनेर सर्वोच्च अदालतले गरेको फैसला मेरो हातमा छ। 17 जिल्लामा त पत्रकार सम्मेलन गरेर हिँडे, त्यस पछाडि बालवाटार लगायतका जग्गा खोजी भए, सर्वोच्च अदालतले परिपत्र जारी गर्यो सरकारलाई र 75 जिल्लामा है। ती सबै कुरा मलाई थाहा छ। यसो हुँदाहुँदै यो जग्गा संरक्षण गर्ने मेरो एउटा अभियान पनि हो है। म टियुको विद्यार्थी पनि हो, टियुको नाममा जग्गा छ भने मैले यो खोजी गर्छु। म चितवनको स्थानीय बासिन्दा पनि हो र त्यहाँको धेरै कुरा मलाई थाहा छ, धेरै कुरा नागरिकलाई थाहा छैन है। अब यही फाइलमा के भनिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ 4 नम्बरमा रङ्गशाला निर्माण विधि र समय भन्नेमा चाहिँ महानगरपालिकाले स्रोत व्यवस्थापन गरी प्रचलित कानुनको अधीनमा रही रङ्गशाला निर्माण कार्य सम्पन्न गर्नेछ भनेपछि धुर्मुसले किन मागी खाने? नगरपालिकाले स्रोत परिचालन गर्नेछ भनेको छ है। अनि धुर्मुसले पैसा उठाउन सुहाउँछ? यो फाइल बमोजिम धुर्मुसले अहिले पैसा उठाएको सिधै कानुनी, अर्को धुर्मुसलाई दण्ड हुन्छ।
के छ अब मुद्दा हाल्ने तयारी तपाईँको के छ अन्त्यमा?
मुद्दा हाल्दिनँ म, धुर्मुसलाई तडपाइरहन्छु मैले भनेको छ। मुद्दा भनेको नेपालको न्यायले मलाई नै न्याय दिन्छ भन्ने छैन के, उनीहरूकै शक्ति र सत्ताले सञ्चालन गरेका अदालत छन्। त्यही भएर हाम्रो शक्ति र सत्ता कुनै दिन आउला, देशमा परिवर्तन भइरहन्छन्। त्यो दिन 10 खर्ब बचाउनका लागि 3 अर्बमा डोजर म एक्लै कुदाइदिन्छु मैले भनेको छ है।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद ताराजी।
अर्को कुरा चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला सञ्चालन गर्ने सम्बन्धमा महानगरपालिकाको नेतृत्वमा हामी सरकारवाला पक्ष रङ्गशाला सञ्चालन गर्ने कार्यविधि निर्माणमा का लागि निर्माण गरिनेछ। छ एउटा यहाँ रहेछ सम्झौता भएको, सरी के म कहाँ कहाँ गएँ,
निष्कर्षमा अब यो नगरपालिकाले गर्ने काम धुर्मुस सुन्तलीले गर्नु भएन भन्ने कुरा तपाईँको तर्क आयो।
हो नगरपालिकाले आर्थिक स्रोत जुटाउने भनेको छ, नगरपालिकाले ठेकदार बनाएको छ धुर्मुसलाई, अनि ठेकदारले पैसा उठाएर भवन के काम बनाउने काम गर्छ कहीँ? ठेकदारले त नगरपालिकासँग माग्दै काम गर्नुपर्छ नि त, जनतासँग माग्ने हो त।
हस् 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 ताराजी, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।